किन फालेको?
फ्याल मलाई फालेको नि।
फाल्नु त फालिस, घाँस चाहिँ किन नलिकन आएको त?
आफू जङ्गल जाँदा पनि तर्साउँछ।
राम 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 राम, घाँस काट्नुको अल्छीले तर्साएको भनेको हेर त।
तपाईँलाई त पापै लाग्छ।
के विधि अल्छी भएको त नि, तर्साएको भनिन्छ, तर्साउँथेन त जङ्गलमा।
मेरो मायालु डाँडै पारी, डाँडै पारी मेरो मन वर्षौँ दिन नै
राम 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 राम। गीत गाउनु चाहिँ आउने भाँडा मस्का अहिलेसम्म सकेको छैन। छिटो मस्का, घाँस काट्नु जानु पर्ने।
जान्छु होला म घाँस काट्नु। अचेल जङ्गलतिर गयो भने पनि तर्साउनु थालेछ।
दसैँ आउने बेला भइसक्यो, लुगा लाउन मन छ कि छैन?
यत्रो काम पनि गरेको छु, आफू भने मालिक नै भएर बस्छ। दसैँ आउनु खोजिसक्यो, अझैसम्म लुगा किन्दैन भने मैले जानेको छु नि त।
हो हो, यस्तै पाराले लाउला लुगा। यसलाई नि कुटिदिउँ क्या हौ।
के यहाँ बसेर तर्साइ बसेको नि?
तँलाई तर्साउनु मात्र होइन, कुन दिन कुटेर हिँड्छु। के गरेर घाँस काट्नु जा छिटो बहिनी।
घाँस पनि काट्नु रे, अझै दसैँमा लुगा पनि किनिदिँदैन।
जुरुक्क उठेर घाँस काट्नु गइहाल बहिनी, के गफ लाग्यो।
ओइ दाइको त कता हिँडेको? बाटै बाटो हिँडेको देखिनस्? ए घाँस काट्नु पो हिँडेको रहेछ, मलाई किन ढाँटेको नि? अनि देखिँदै पनि किन सोधेको त नि? मान्छेलाई रिस उठेको होला। तँलाई जस्तो रिस त मलाई पनि उठेछ नि। तँलाई के को रिस उठ्यो हौ? दसैँमा दिदीले त्यत्रो काम गरेको, दसैँमा दिदीले लुगै नकिनिदिने भन्छ। कुन दिदी त्यो भन्दा म नाक खुच्चाइदिन्छु। तैँले त नाक खुच्चाउने सम्झिने हौ, तँलाई त एउटै हातले फ्यालिदिन्छ उठाएर। सम्झिने सम्झिने बाबु, मेरो नामै देविका हौ, देविका। हो, तेरो नाम देविका नै देविका हौ। लु जाउँ घाँस काट्नु। जाऊँ जाऊँ। अस्ति त्यहाँ हामीलाई बाटोमा घाँस काट्नु जाँदा कसले हो तर्साएको? खोइ सरिता। आज पनि फेरि तर्सायो भने के गर्ने होला देविका? म त्यसलाई कच्चाले हान्छु।
के बिधा रिसाएको त यो छिमेकी आन्टी? घुरेर हेर्छ, लोरो टेक्दै आएर बेहोरा देखाउँछ। राम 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 राम, महिनै पछि कोठा भाडा नतिरे भनेर रिसाएको हो कि किन रिसाएको? मलाई त किन रिस पो उठिरहेको त, त्यसरी रिसाएर हुन्छ? मलाई त बुझ्नु के का हजुर, को नयाँ मान्छे छ तिम्रो घरमा आज त?
को हो न त्यो अल्छी दिदी हो नि?
हजुरको नाम के पर्यो? मजाले पर्नु भएको त।
जेसुकै पऱ्यो भने तिमीलाई के चाहियो?
आम्मा, बुझ्नु तिम्रो दिदी त सन्किएको रहेछ, सन्किएको।
अल्छी दिदी त सन्किहाल्छ नि।
काम गर्ने गर्नु, बहिनीलाई काम सघाउने गर्नु।
नचिन्ने मान्छे आएर यहाँ घरमा मलाई चिनाउनु पर्दैन।
दिन्छु। बुनु कति अल्छी हो क्या तिम्रो दिदी?
हो नि, अल्छी
अल्छी अल्छी छ, काम अराउ है बुनु, काम अराउ, अल्छी रहेछ। भर्खर आयो क्या, सहरबाट आएको जस्तै छ त। हो?
होइन होइन, अस्ति नै आएको, यो अल्छी भएर मात्र नयाँ भएर बसेकी।
ए यस्तो यसको गाला साला बढाउने बेला भएको रहेछ बुनु, तिमी मात्र काम धेरै नगर। दसैँमा तिमीलाई नयाँ लुगा पनि किनिदिँदैन जस्तो बेहोरा छ हेर्दाखेरि। हो कि?
किन्ने दिँदिनँ भन्छ।
ए विचार गर है बहिनी, विचारमा त केही पनि भन्दिनँ। के चिया पकाउनु खोजेको?
हजुर हजुर हजुर।
पका पका, म एकछिन बस्छु। राम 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 राम, बहिनीलाई काम पेलाएर राम राम राम। नयाँ मान्छे हो कि कुकुन चाहिँ हो बुनु?
हजुर।
काम चाहिँ धेर नगर तिमी, काम तिमीलाई पेलाइरहेको छ त्यो तिम्रो दिदी भन्नु त्यसले। तिम्रो दिदीलाई बाहिर पठाउ त,
हुन्छ हुन्छ।
छिटो पठाउ।
तँलाई बाहिर दाइले बोलाउनु भएको छ, जा अरे।
चिन्नु नजान्नु मलाई चाहिँ किन बोलाएको?
हेर त मलाई कति माया गर्छ, जा अरे बाहिर।
किन बोलाएको मलाई?
बास न बास अल्छिनी, बस बुनु बस। बुनु त के भन्नु, दिदी नै भन्छु, बस्नु बस्नु।
आफ्नै घरमा बस्नु पनि बस्नु बस्नु।
बहिनीलाई त्यसरी काम पेलाउनु हुँदैन, थाहा छैन?
मलाई अरूले सिकाउनु पर्दैन, म आफ्नो बहिनी जेसुकै गर्नु त म।
राम राम राम, मुख मुखे मुख मुख लाग्नु त हेर न बेहोरा।
मुख छ लाग्छु नि के?
राम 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 राम। यस्तो बेहोराले त हुँदैन है। बहिनीलाई दसैँमा लुगा पनि किनिदिनु खोज्दैन, दसैँ आउन आँटिसक्यो, के हो बानी बेहोरा?
किनिदेऊ कि नकिनिदेऊ मेरो बहिनीलाई, आफूलाई के मतलब?
म पनि अब यो गाउँमा नयाँ मान्छे नि हो हुनु चाहिँ, त्यही भएर भनेको त अब अर्कोलाई परेको बेला मैले सम्झाउने बुझाउने हो।
त्यस्तो माया लाग्ने मान्छे आफै किनिदिनु नि त।
यस्तो चिडेको बोलीले हुँदैन है, हुँदैन। बुनु हो कि दिदी गालामा फुट्टी चालिदिन्न।
किन्नु नजानु घेचाडीमा के अर्का घर आएर भाडी हिँडेको?
घर भाडे खाइन, घर भाडे खाइन।
लु लु लु, धेरै नबोलिकन आफ्नो बाटो लाग्यो हुन्छ।
त्यो दाइलाई तैँले कति थर्काएको अल्छिनी।
पछि धेरै नबोले त धेरै नबोल।
तँ चाहिँ धेरै नबोल्न।
बहिनीलाई यो धेरै बोल्छ बुनु, हेर यसको गला फुट्टै चालिदेऊ न बुनु, हेर त राम्रो। तिमीलाई काम पेलाउँछ, काम काम।
आफ्नो घर जाने, आफ्नो घर जाने।
तिम्रो आफ्नै दिदी पर्छ कि पर्दैन?
अन्त आफ्नै दिदी अनि अल्छी छ, दसैँमा लुगा पनि किन्नु दिँदैन भन्छ।
राजु दसैँमा लुगा पनि किनिदिँदैन के हो पारा?
यो चिन्नु नजान्नुको मान्छे के बढी बढी भइरहेको छ, मलाई टाउको दुखिसक्यो।
हेर बुनु,
ए धेरै नगर है, मेरो भित्र खाँचो डढिसक्यो।
यहाँबाट।
जाँदिन।